नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ The Best Preparation, a big platform for learning English language. In this lesson today, I am going to talk about the conditional if clause. Okay, if clause and main clause. What is the conditional? A clause or sentence which expresses a condition, typically one introduced by if or unless. It is divided in three types: first conditional, second conditional, and third conditional. It has two parts, if clause and main clause. If वा unless लागेको वाक्यांश वा वाक्य जसले शर्त व्यक्त गर्दछ त्यो नै शर्तात्मक or conditional वाक्य हो। यस्तो वाक्यमा विशेष गरी if लागेको उपवाक्य if clause र मुख्य उपवाक्य main clause गरी दुई भाग हुन्छन्। If clause हेर्नुहोस् त। If it rains, main clause, I won't come. यदि पानी पर्यो भने म आउँदिन। अब यो जान्ने मान्छेले यदि पानी पर्यो भने म तिम्रोमा आउँदिन भन्नुपर्दा if it rains, I won't come to you भन्न पनि जान्नुपर्ने हुन्छ। र यदि पानी पर्यो भने म कलेज जान्न भन्न पनि if it rains, I won't go to college भन्न पनि जान्नुपर्ने हुन्छ। Next, more examples of if clause and main clause. If I saw you, I would call you. यदि मैले तिमीलाई देखेको भए म तिमीलाई बोलाउँथे। If you support me, I can do that work. यदि तिमीले मलाई सहयोग गर्यौ भने म त्यो काम गर्न सक्छु। If he had time, he would do some shopping. यदि उसँग समय भएको भए उसले केही किनमेल गर्ने थियो। अब यसको रुलहरू आउँदैछ। अहिले त यो हामी इक्जाम्पल्सहरू मात्र हेरिरहेका छौँ र यो रुल्स देख्ने बित्तिकै तपाईँ जस्तो पनि कुरा बोल्न सक्ने हुनुहुन्छ if क्लजमा। First conditional, it is used to talk about the consequence of a possible action. प्रथम शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ र फर्स्ट कन्डिसनलको फर्मुला भनेकै if क्लजपट्टि verb 1 अथवा verb 5 भनेको गो अथवा गोज, it अथवा it's, play अथवा प्लेज खालको हुन्छ र मेन क्लजमा चाहिँ will, shall, can, may कुनै पनि आउन सक्छ, मस्ट प्लस verb 1 आउँछ अथवा इम्पेरेटिभ भनेको चाहिँ कमान्ड गर्ने खालको सेन्टेन्स पनि आउन सक्छ। ओके, अझ यसलाई छोटो बुझ्नको लागि चाहिँ मैले के फर्मुला बनाएको छु भन्दा यदि यसो भयो भने यसो हुनेछ भन्नु पर्यो भने फर्स्ट कन्डिसनल if क्लजको पहिलो युज गरिदिने। यदि यसो भयो भने यसो हुनेछ भन्नु पर्यो भने तपाईले यो फर्मुला लगाइदिने, verb 1 verb 5 if पट्टि अर्कोपट्टि will shall plus V1 खालको लगाइदिने, त्यति भए मिलिहाल्छ। जस्तै यदि मैले सुनितालाई देखेँ भने म उनलाई त्यो समाचार भन्नेछु। यदि मैले सुनितालाई देखेँ भने, भेटेँ भने म उनलाई त्यो समाचार भन्नेछु। यो भनेको यसो भयो भने यसो हुनेछ भयो। त्यसो हुँदा यतापट्टि V1 वाला हुन्छ, यतापट्टि will plus V1 वाला हुन्छ। If I see Sunita, I will tell her the news. यदि उसले उनलाई निमन्त्रणा गर्यो भने उनी आउनेछिन् भन्दा if he invites her, she will come. Number 3, यदि तिमीले भिजाको लागि प्रयास गर्यौ भने भिजा पाउन पनि सक्छौ है। Possibility. If you try for the visa, you may get it. Okay? First conditional को र if को ठाउँमा unless पनि आउँछ। Unless you make a mistake, तिमीले गल्ती नगरेसम्म। The teacher won't punish you. शिक्षकले तिमीलाई सजाय गर्नुहुन्न। If you don't feel well, go to bed and rest. Imperative भनेको यही हो। यदि तिमीलाई सन्चो छैन भने ओछ्यानमा गएर आराम गर। If you don't feel well, go to bed and rest. यदि तिमी बिरामी भयौ भने के गर्छौ? What will you do if you fall ill? Okay? यदि तिम्रो पैसा सिद्धियो भने तिमी के गर्छौ? What will you do if you run out of money? Run out of money हुनु भनेको पैसा सिद्धिनु नै हो। Second conditional, if clause type 2. It is used to talk about the consequence of a hypothetical action. द्वितीय शर्तात्मक वाक्य कुनै पनि परिकल्पित कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ। जस्तै यो टाइप 2 मा चाहिँ if clause पट्टि V2 हुन्छ, उतापट्टि would should plus V1 हुन्छ। भनेको टाइप 1 मा यहाँ V1 V5 थियो, यतापट्टि will स्यालहरू आयो, V1 आयो। टाइप 2 हुँदाखेरि V2 भयो, यता त्यही विलको वुड भयो, स्यालको सुड भयो, प्लस V1 छँदैछ। र यसलाई छोटो बुझ्ने फर्मुला के छ त मेरो भन्दा, यदि यसो भएको भए यसो हुन्थ्यो। अघिको चाहिँ टाइप 1 चाहिँ यसो भयो भने यसो हुनेछ, यो चाहिँ यसो भएको भए यसो हुन्थ्यो। जस्तो यदि मैले सुनितालाई देखेको भए म उनलाई त्यो समाचार भन्ने थिएँ। अघिको सेन्टेन्स टाइप 1 को र टाइप 2 को नेपाली सहित सार्नुहोस् अनि अभ्यास गर्नुहोस्, तपाई तुरुन्तै जान्ने हुनुहुन्छ। If I saw Sunita, I would tell her the news. यदि उसले मेहनत गरेको भए परीक्षा पास गर्ने थियो। If he worked hard, he would pass the exam. Okay, number 3. If they didn't have time, they wouldn't come here. यदि तिनीहरूसँग समय नभएको भए तिनीहरू यहाँ आउँदैन थिए। यदि तिमी बिरामी भएको भए के गर्थ्यौ? What would you do if you fell ill? अघिको सेन्टेन्स र यो हेर्नुहोला। What would you do if you fell ill? यो एउटा परिकल्पित हाइपोथेटिकल हुन्छ। यसो भएको भए यसो हुन्थ्यो अथवा यसो भएको भए के हुन्थ्यो, यस्तो कुराहरू हो यो। Third conditional if clause type 3. Third conditional is used to talk about the possible consequences of an action that did not happen. तृतीय शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ जुन कार्य भएन, घटेन त्यो। यो टाइप 3 मा चाहिँ ह्याड प्लस V3 हुन्छ if क्लजपट्टि, अर्कोपट्टि would have, should have, could have plus V3 हुन्छ। यहाँ ह्याभ छुटेछ, मैले यहाँ लेखिदिएको छु, have plus V3 नै हुन्छ। यता V3 हुँदा यता नि V3 आउँदो रहेछ। अनि अब सुड पछि त V1 नै आउँछ, कुड पछि V1 नै आउँछ। के गरेर V3 ल्याउने त भन्दा ह्याभ जोड्ने, V3 ल्याउने। यसको छोटो फर्मुला छ, यदि यसो भएको थियो भने यसो भइसकेको हुने थियो भन्ने खालको। If I had seen Sunita, I would have told her the news. यदि मैले सुनितालाई देखेको थिएँ भने मैले उनलाई त्यो समाचार सुनाइसकेको हुने थिएँ। If he had invited her, she would have come. यदि उसले उनलाई निमन्त्रणा गरेको थियो भने उनी आइसकेकी हुने थिइन्। आइसकेकी हुने थिइन् भन्दा तपाईँले बढी बुझ्नुहुन्छ भने त्यही भन्नुहोस्। If we had got the message, we could have gone there. यदि हामीले समाचार पाएका थियौँ भने हामी गइसकेका हुने थियौँ। What would you have done if you had fallen ill? यदि तिमी बिरामी परेका थियौ भने के गरेका हुन्थ्यौ त तिमीले? They would have contacted us if they had found her. यदि तिनीहरूले उनलाई भेटेको भए, हामीलाई भेटेका थिए भने हामीलाई सम्पर्क गरिसकेका हुने थिए। ओके, अब एउटा एक्सर्साइज छ तपाईँको लागि। जब तपाईँले वुड प्लस V1 देख्नुहुन्छ, उता V2 हुन्छ, हो कि होइन? यो ए कोलन र बी कोलन जोइन गर्नु छ, तपाईँले म्याच गर्नु छ। अब यहाँ हेर्नु त, वुड र V1 छ भने चाहिँ उतापट्टि V2 वाला खोज्नु पर्यो। हेर्नु है, ए V2, V2 भनेको डिडन्ट इन्भाइट, डिडबाट V2 कै काम बन्छ। Would you mind if I didn't invite you? यदि मैले तपाईँलाई निमन्त्रणा गरेको थिइनँ भने, ए नगरेको भए माइन्ड गर्नुहुन्थ्यो? I'd feel very angry. I'd feel, यो पनि टाइप 2 मा पर्यो नि, वुड प्लस V1, उता V2 चाहियो। I'd feel very angry B if you teased my wife. Teased V2, जिस्काएको। You'd feel better, फेरि पनि सी हेर्नुहोस् त, You'd feel better if you took more exercise. यता वुड आयो, V1 आयो, if क्लजपट्टि टुक V2 आयो। If I sold my car, V2 भयो, वुडवाला चाहियो। I would get much money for it. Okay. If I lost this ring, E, my girlfriend would be very upset, worried. If you are tired, अब यो टाइप 1 आयो फेरि। If you are tired, you may take a rest. If she saw you, V2 आयो, वुडवाला आउँछ। G, she would call you. I'd have bought a car, यो टाइप 3 वाला आयो, ह्याड प्लस V3 चाहियो। I'd have bought a car if I had earned a lot. If I were a bird, type 2 आयो, वुडवाला चाहियो। I would fly All over the world. If it stops raining, type 1 आयो, will वाला चाहियो, जेमा we will come there. यसरी यो एक्सर्साइज पनि हामीले गर्यौं। Okay, that's the end of this video. तपाईले यस भिडियोलाई सब्स्क्राइब गर्ने, साथीहरूलाई सेयर गर्ने, लाइक कमेन्ट गर्ने पनि गरिदिनुहोला। म डिटेल रूपमा भिडियोहरू बनाउँदै जानेछु र यो एक्सर्साइजहरू मेरो किताब स्पोकन इङ्ग्लिसबाट लिएको। Okay, thank you for watching it. See you next time. Bye bye.